हेलो एभ्रिवान, दर्शक नमस्ते। र आजको भिडियोमा चाहिँ मैले डिजिटल लजिक सब्जेक्टको युनिट 5 लिएर आएको छु, जुन अन्तर्गत रहेको छ टपिक हाम्रो combinational logic with MSI and LSI भन्छ। र यही युनिट 5 भित्र अरू पनि टपिक रहेको छ, एडर्स भन्ने रहेको छ। एडरभित्र चाहिँ हामीले बाइनेरी एडर भनेको के हो, त्यसपछि गएर 4 बिट प्यारलल बाइनेरी एडर भनेको के हो र यसको ब्लक डायग्राम कस्तो हुन्छ भनेर यसको बारेमा पढ्छौँ। र त्यसै गरी यसैभित्र अर्को टपिक रहेको छ हाम्रो बिसिडी अथवा डेसिमल एडर भन्छ र यसको चाहिँ हामीले ट्रुथ टेबल पनि बनाउन सिक्छौँ र त्यसै गरी हामीले ग्राफिकल रिप्रेजेन्टेसन अथवा लजिकल डायग्राम पनि बनाउन सिक्छौँ। र त्यसै गरी अर्को रहेको छ यसै युनिट 5 भित्र हाम्रो म्याग्निट्युड कम्पेरेटर भन्ने रहेको छ, जुन अन्तर्गत चाहिँ हामीले ट्रुथ टेबल बनाउन जान्नुपर्ने हुन्छ र त्यसै गरी लजिक डायग्राम पनि बनाउन जान्नुपर्छ। र यसमै फेरि अर्को टपिक छ इन्कोडर र डिकोडर रहेको छ र त्यसै गरी मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सर र त्यसै गरी प्यारिटी बिट जेनेरेटर भनेको के हो र त्यसभित्र चाहिँ हामीले यो प्यारिटी बिट जेनेरेटर चाहिँ हामीले युनिट 2मा पढिसकेको छौँ है अलिकति, जुनमा चाहिँ इभन प्यारिटी बिट र अड प्यारिटी बिट हुन्छ। र त्यसपछि गएर हाम्रो अर्को पढ्छौँ, यसैभित्र रोमको बारेमा हल्का पढ्छौँ भने सबैलाई गाह्रो लाग्ने एउटा छ पिएलए, अनि त्यसपछि गएर अर्को छ पिएएल भन्ने छ। यिनीहरूको बारेमा पनि डिटेलमा पढ्नेवाला छौँ है त। अब एमएसआई भनेको के हो है त? Medium scale integrated circuit are a set of basic elementary logic circuit that are available in ICs and they commonly used digital functions such as multiplexing, demultiplexing, encoding, decoding, binary adders, subtractor, comparators भनेको छ। अब एमएसआई भनेको के रहेछ भन्दाखेरि सेट अफ के हो त, एउटा बेसिक एलिमेन्ट्री लजिक सर्किट हो, जुन चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ आइसिजमा पाइन्छ है। र यिनीहरूले चाहिँ कस्तो खालको सर्किट युज गर्छ त भन्दाखेरि डिजिटल फङ्सन, मतलब मल्टिप्लेक्सिङ, डिमल्टिप्लेक्सिङ, यिनीहरू चाहिँ के गर्छ त एमएसआईले युज गर्छ। कहाँ युज गर्छ भन्दाखेरि यिनीहरूले युज त गर्छ तर केमा हुन्छ भन्दा हाम्रो आइसिजमा हुन्छ है, आइसीभित्र हुन्छ, जुन चाहिँ हामीले आइसीको बारेमा चाहिँ हामीले युनिट 3मा पढेको जस्तो लाग्यो है। अब सबै कुरा याद भइराख्दैन, ल ठिकै छ, केही भएन। र अब अर्को छ हाम्रो एलएसआई। एलएसआई भनेको चाहिँ large scale integrated are complex component or the technology that concentrate several thousand semiconductor device in an ICs भनेको छ। ल अब एलएसआईको चाहिँ के हो भन्दाखेरि एलएसआई भनेको चाहिँ एउटा कम्प्लेक्स कम्पोनेन्ट हो, जुन चाहिँ के अरे थाउजन्ड्स अफ सेमी कन्डक्टर डिभाइसहरूमा के हुन्छ त युज भएको हुन्छ भन्न खोजेको त्यही हो। यिनीहरू चाहिँ अलिकति हामीले डेफिनेसन मात्रै हेरे पुग्छ है, खासै त्यस्तो विधि उ त छैन, तर एक्जाममा सोधिहाल्यो भने चाहिँ अलिकति गाह्रो पर्छ, त्यही हो। अब हामी अर्को हेर्नेवाला छौँ एडर्स भन्ने। एडरभित्र चाहिँ हाम्रो के के हुन्छ भन्दा एउटा बाइनरी एडर हुन्छ, त्यसपछि गएर 4 बिट प्यारलल बाइनरी एडर हुन्छ है। ल अब सुरुमा हामीले बाइनरी एडर भनेको के हो भनेर हेर्छौँ। त्योभन्दा अगाडि एडर्स भनेको त हामीलाई थाहा छ। एडर भनेको हामीले के गर्ने, सिम्पली एडिसन गर्ने। हामीले योभन्दा अगाडि के अरे अघिल्लो युनिटहरूमा हामीले पढाएको थियौँ नि हाफ एडर, फुल एडर, त्यसमा के गरेको थियो हामीले समहरूको कुरा आएको थियो, त्यसपछि गएर क्यारीहरूको कुरा आएको थियो है। त्यही नै हो मेन भनेको। एडर भनेको चाहिँ अब एडिसनको कुरा भयो र एडरभित्र के हुन्छ, एउटा बाइनेरी एडर हुन्छ। मतलब के गर्ने त बाइनेरीलाई के गर्ने, बाइनेरीलाई एड गर्ने भन्न खोजेको। 0 र 1 हो बाइनेरी भनेको र यिनीहरूलाई नै एड गर्नेलाई नै हाम्रो के भन्छ, बाइनेरी एडर भन्छ। यहाँनिर के भनेको, binary adder is a digital circuit that implements the arithmetic sum of two binaries भनेको छ। ल हेर्नु, that is 0 and 1, अघि नै मैले डिस्कस गरेको कुरा हो। र अब 4 bit parallel binary adder भनेको के हो त भन्दाखेरि it is a digital circuit that sums up two binary numbers, that is A and B, of n bit using full adder to add each bit pair and carry from previous bit position भनेको छ। ल अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अब डिजिटल सर्किटहरूले के गर्छ अरे, यस्तो खालको डिजिटल सर्किटहरू यो 4 बिट प्यारलल बाइनेरी बिट चाहिँ जुनले चाहिँ के गर्छ, सम गर्छ दुईवटा बाइनेरी नम्बरलाई भनेको छ। त्यो भनेको एउटा ए, अर्को बी भनेको छ। र एन बिट, एन बिट भनेको त हाम्रो के हो? टोटल नम्बर अफ बिट चाहिँ हामीले के अरे, कतिवटा भनेर पढाएको थियो हामीले? 4 बिट भनेर पढाएको थियो। 4 बिटभन्दा अरू बिट हामीलाई चाहियो भने हामीले के गर्छौँ? 4 बिट नै एड गर्छौँ, होइन? जस्तै इक्जाम्पलको लागि अब हामीलाई 13 लेख्नु पऱ्यो भने हामीले बिसिडीको फर्ममा लेख्दा कसरी लेख्छौँ त भन्दा 0 0 0 1 लेख्छौँ र त्यसपछि गएर स्पेस दिएर हामीले के गर्छौँ? 0 0 र 1 1 गर्छौँ। यो गरेर हामीले के गर्छौँ? बिसिडीको फर्ममा लेख्छौँ है। हो, यहाँनिर के भयो त? एन बिट्स भनेको के हो भन्दाखेरि 4 बिटको बारेमा कुरा गरेको है। र यिनीहरू चाहिँ के गर्छ, यिनीहरू समअप गर्दाखेरि चाहिँ के हुन्छ, क्यारी पनि आउँछ भनेको छ। अब यहाँ इक्जाम्पलबाटै हेरौँ। सपोज हामीलाई के दियो भन्दाखेरि 2 4 बिट नम्बर भनेर दियो र यसमा चाहिँ ए एन्ड बी भनेर दियो अरे। अब सपोज हामीलाई 1 1 1 1 दियो अरे, अनि त्यसपछि 0 0 1 1 दियो अरे। अब हाम्रो यसमा के हुन्छ त? यहाँ हेर्नु, समको कुरा आइहाल्यो है। यहाँनिर सम अप भनेको छ, टु बाइनेरी नम्बर भनेको छ। त्यो भनेको एउटा ए, एउटा बी भनेको जुनभित्र चाहिँ के छ? एन बिट्स छ। एन बिट्स भनेको हाम्रो कति हो? 4 बिट। अब मैले यहाँनिर सुरुमा मेन्सन गर्छु है, यिनीहरूलाई इन्डिभिजुअललाई मैले यहाँ नामकरण गर्छु। सुरुमा ए जिरो लेखौँ, त्यसपछि गएर ए वान लेखौँ, त्यसपछि ए टू र त्यसपछि गएर ए थ्री लेखौँ। र त्यसै गरी हामीले बी जिरो लेखौँ, बी वान लेखौँ, बी टू लेखौँ र बी थ्री लेखौँ है। अब यो चाहिँ के गरेको भन्दाखेरि जुन यो इन्डिभिजुअल छ नि, यो इन्डिभिजुअललाई चाहिँ मैले नामाकरण गरेको है, यसरी नामाकरण गरेको इन्डिभिजुअललाई। अब सुरुको हाम्रो ए थ्री र बी थ्रीको केस हेरौँ है त। ए थ्री र बी थ्री भनेको यो दुइटा भयो। अब यो दुइटालाई हामीले सम गर्दाखेरि कति हुन्छ त? 10 आउँछ भनेको 0 हुन्छ र क्यारी चाहिँ 1 जान्छ। अब यहाँनिर सुरुमा त हाम्रो क्यारी केही छैन भने के हुन्छ? 0 हुन्छ। मतलब 1 प्लस 1 गर्दाखेरि हाम्रो के भयो? 10 आयो र 0 भयो, यहाँ क्यारी गयो। यता यता त क्यारी गयो, तर यहाँनिर गयो त गएन नि, यहाँ त केही छैन भनेपछि के हुन्छ? 0 हुन्छ है। यसको मतलब यहाँनिर 0 हुन्छ भनेपछि हाम्रो 4 बिट प्यारलल बाइनेरी एडरमा के हुँदो रहेछ? इनिसियल क्यारी is के त? 0 है। र अब त्यसै गरी हामी अरूलाई सल्भ गर्दै जान्छौँ। अब पालो आयो A2 B2। A2 B2मा हेरौँ, क्यारी पनि त छ भनेपछि तिनवटा वान भएपछि हाम्रो के हुन्छ? एडिसन गर्दाखेरि 11 हुन्छ र यहाँ वान जान्छ। अब हामी ए वान र बी वानमा हेर्छौँ, के छ त? दुईवटा वान छ भनेपछि के हुने भयो त? 0 हुने भयो, वान हुने भयो। अब हामी ए जिरो र बी जिरो हेर्छौँ है, त्यो लास्टको त्यो हेर्दाखेरि के हुन्छ हाम्रो? 10 आउँछ। र अब यहाँनिर हेरौँ, जुन यो मैले सर्कल गरेँ नि, यो हेऱ्यो वान, यो वान त के भयो हाम्रो? एक्स्ट्रा बिट आयो नि त। यसको मतलब के हो भन्दाखेरि एक्स्ट्रा बिट भनेको चाहिँ हाम्रो के हो त? लास्ट क्यारी हो है साथीहरू। यो चाहिँ हाम्रो के भयो भन्दा यसलाई चाहिँ हामीले आउटपुट क्यारी पनि भन्न सकिन्छ अथवा लास्ट के भन्न सकिन्छ, क्यारी पनि भन्न सकिन्छ। र यो चाहिँ हाम्रो नेक्स्ट अरू कुनै एउटा फुल एडर भनौँ है, त्यसमा चाहिँ के हुन्छ त? युज गर्न मिल्छ। जस्तै यसलाई के लेखौँ भन्दाखेरि it is use for next one है। यो भयो। र 4 बिट प्यारलल बाइनरी एडरमा चाहिँ अब हामी डिटेलली पढ्छौँ है त। यहाँनिर हेरौँ, here है, सम ए एन्ड बी। यो त हामीले के गरियो? ए र बीको त हामीले सम गरियो नि त। यो होल प्रोसेस त्यही भनेको यहाँ के भनेको छ? Can be generated into two ways भनेको छ। ल, दुई तरिकाले पनि हामीले यसलाई गर्न सकिँदो रहेछ। अब एउटा छ सिरियल फेसन। सिरियल फेसन भनेको के हो भन्दाखेरि एउटा मात्रै फुल एडर सर्किट युज गर्छ है। यहाँनिर त्यही भनेको छ, that means it only uses के त वान फुल एडर सर्किट भनेको छ। अब फुल एडर सर्किटको डायग्राम चाहिँ यस्तो हुन्छ है। एउटा क्यारी इन हुन्छ र यहाँ ए र बी भएको कारणले एबी हुने भयो र त्यसपछि आउटपुट निस्किने भयो। क्यारी इन चाहिँ कुन भयो हाम्रो? जुन यो आउटपुट क्यारी आयो नि, हो, यो आउटपुट क्यारी चाहिँ हाम्रो के भयो? क्यारी इन हुने भयो र ए र बी भनेको त इन्डिभिजुअल इनपुट भयो। यसको कुरा चाहिँ हामीले तल डिस्कस गर्छौँ है, यो प्यारलल मेथडमा डिस्कस गर्छौँ। अनि अर्को छ एउटा सिरियल मेथड भइहाल्यो, सिरियल फेसन, र अर्को चाहिँ प्यारलल मेथड। अब हामी प्यारलल मेथडको आधारमै रहेर चाहिँ हामीले के गर्छौँ त? 4 बिट प्यारलल बाइनरी एडरको चाहिँ हामीले के गर्छौँ? फिगर बनाउँछौँ है। अब मैले चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि यो प्यारलल मेथड पढाउनुभन्दा अगाडि एउटा डायग्राम बनाउँछु है। मैले यहाँनिर चारवटा बक्स बनाउँछु है। चारवटा बक्स किन बनाएँ भन्दाखेरि हामीले 4 बिट प्यारलल बाइनरी एडरको बारेमा पढ्न गइरहेको छौँ।
अब यसमा हेरौँ है त। अब सुरुमा चाहिँ अब हामीले के गर्छौँ त?
अब यहाँनिर हेरौँ है, फिगर बनाउँदै बुझ्छौँ है त। The parallel method uses n number of full adder circuits भनेको छ, मतलब एउटा, दुईवटा, तिनवटा, चारवटा। यसलाई के भनेर मान्नु पऱ्यो हामीले? फुल एडर है। यसलाई चाहिँ हामीले फुल एडर भनौँ है त। यो के भयो? फुल एडर भयो है त। अब यहाँनिर हेरौँ, and all bits of A and B are applied simultaneously भनेको छ। यसको मतलब हामीले जुन यो ए र बीलाई चाहिँ हामीले यो कुन नामाकरण गरेको थियो नि यो इन्डिभिजुअल बिटलाई, यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो अरे यहाँनिर हेर्नु त, एप्लाई गर्नु पऱ्यो अरे साइमल्टेनियसली। यसको मतलब A0 B0, A1 B1, A2 B2, त्यसपछि गएर A3 B3 गर्नु पऱ्यो अरे। यसको मतलब अब हामीले यहाँ माथिपट्टि चाहिँ हामीले के गर्छौँ त? एडिसन गर्छौँ भन्न खोजेको क्या है। यो भनेको A0, यो भनेको B0, यो भनेको A1, यो भनेको B1, र त्यसपछि गएर यो भनेको A2, यो भनेको B2, यो भनेको A3 र यो भनेको बी। निन्द्रामा छु क्या म, निन्द्राको तालमा यो के के लेख्छ लेख्छ हातले। ल यो भयो है। अब हाम्रो यो पनि भयो, हामीले साइमल्टेनियसली एप्लाई पनि गर्यो। The output carry from one adder is connected to the input carry of the full adder one position to its left भनेको छ। यसको मतलब हामीले यहाँ हेरौँ है, इनिसियल क्यारी छ नि, मतलब जुन यो सुरुको क्यारी छ नि, हेर्नु है, यो क्यारी चाहिँ हाम्रो के भयो त? सुरुमा हाम्रो 0 भयो। यसको मतलब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब अपोजिट फिगर बनाउनु पऱ्यो क्या। मैले चाहिँ खास गरी मैले यसलाई A3 र B3, त्यसपछि गएर यसलाई A2 र B2 र यसलाई A1 र B1 र यसलाई चाहिँ A0 र B0 मानेको भए चाहिँ मैले यहाँबाट के हुन्थ्यो, क्यारी 0 चाहिँ सुरुमा के हुन्छ, इनिसियल त 0 हुन्छ नि त। तर अब यहाँनिर त्यस्तो गर्न पाइएन, हामीले के गर्नु पऱ्यो त, यतापट्टि नै बनाउनु पऱ्यो है। यो चाहिँ हाम्रो C0 भयो है साथीहरू, यो चाहिँ हाम्रो C0 भयो र यस्तो यस्तो गरिदिन्छु है मैले। यो चाहिँ C0 भयो र त्यसपछि गएर अब यहाँनिर इन्डिभिजुअल के भयो त, यसरी पास भयो। के पास भयो त, क्यारी पास भइरहेको छ। मैले चाहिँ सुरुमा C0 लेखेको छु भनेपछि हाम्रो अब इनपुट के जाने भयो त, यता A2 B2 मा जाँदा C0 नै जाने भयो। र त्यसपछि गएर अब हाम्रो C0 गएपछि यतापट्टि हाम्रो के हुन्छ, C1 हुन्छ है। यहाँनिर चाहिँ के भयो, आउटपुट के अरे क्यारी जेनेरेट भएर के भयो, अब आउटपुट भएर गयो क्या। र यो आएको यो C1 चाहिँ के भयो, अर्कोको लागि के भयो, इनपुट भयो। त्यही भनेको है C1 भयो। अब त्यसपछि गएर फेरि यो जुन यो C1 छ नि, अब यहाँनिर के अरे अब सबलाई समअप भयो अरे, समअप भएपछि के हुन्छ, यहाँनिर C2 हुन्छ र यो C2 आएको आउटपुट चाहिँ के हुन्छ, अर्कोको लागि चाहिँ यो आएको आउटपुट क्यारी चाहिँ अर्कोको लागि इनपुट क्यारी हुन्छ। भनेको यहाँ C2 हुने भयो र C2 फेरि के हुन्छ, अर्कोको लागि C3 हुन्छ र C3 एउटा सर्टेन निस्किन्छ answer. As soon as the circuit has generated, the correct sum bits emerge from the sum outputs of all the full adder भनेको छ। यसको मतलब के हुने भयो त, अब इन्डिभिजुअलको त के आउँछ, एउटा सर्टेन सम पनि त आउँछ नि त। गएर अब यहाँनिर हामीले फिगर चाहिँ के लेख्नु पर्यो? 4 बिट के त? प्यारलल हो नि त, प्यारलल बाइनेरी एडर भयो है। र अब यहाँनिर हामीले मेन्सन पनि गरौँ है, हियर है त। ए र बी भनेको के हो हाम्रो? ए र बी भनेको त के हो? टु के हो? 4 बिट हो नि त। मतलब यो के, यो भनेको यो एउटा बिट भयो, ए बिट भयो र यो अर्को के भयो? बी बिट भयो, मतलब 4 बिट भयो भन्न खोजेको क्या, त्यही हो। र त्यसपछि गएर अब सी भनेको त हाम्रो अफकोर्स क्यारी भयो र एस भनेको हाम्रो के भयो? आउटपुट अथवा रिजल्ट्स, के त, रिजल्ट्स अफ सम भयो क्या, त्यही हो है। र त्यसपछि गएर हाम्रो जुन यो एफए छ नि, एफए, यसलाई चाहिँ मैले फुल एडर भनेर लेख्छु। यो चाहिँ के भयो त हाम्रो यहाँनिर सम भयो, मतलब फुल एडरले त के गर्छ? सम गर्छ भनेको छ नि त, त्यही नै हो। अब यहाँनिर हेर्नु है, this is an example of MSI भनेको छ, जुन चाहिँ मिडियम स्केल इन्टिग्रेटेड भनेको अथवा आइसीको कुरा गरेको है। यो खालको फङ्सन हो अरे। अब this 4 bit parallel binary adder is also known as ripple carry adder भनेको छ। अब किन रिपल क्यारी एडर भनेको छ भन्दाखेरि because its one output carry is always connected to the highest stage भनेको छ। यसको मतलब यहाँबाट जुन यो पास भएर गएको कुनै पनि एउटा क्यारी छ नि, सर्टन क्यारी चाहिँ के भएको छ त? अर्कोसँग गएर कनेक्ट भएको छ, त्यही कुरा भनेको। अब its speed is slow because of carry propagation delay भनेको छ। मतलब अब यहाँ हेरौँ, in carry propagation delay until and unless one function is not complete and give its output as carry, next stage can't be performed its task भनेको छ। यसको मतलब अब हेरौँ है, जुन यो A3 छ नि, यो A3, यो के, यो A3, यो A3 भयो है। यो A3 चाहिँ के छ? अब यहाँनिर हाम्रो सम गऱ्यौँ रे, A3मा के के छ हेरौँ त, 1 छ, त्यसपछि गएर 1 छ। अब हामीले यसलाई सम गर्दाखेरि त 0 गरेर बल्ल हाम्रो अब यो सम गरुन्जेलसम्म हेर्नु है, यो सम गरुन्जेलसम्म चाहिँ हाम्रो के भयो त? अरू बिटहरू के अरे पर्फर्म गरे त, यिनीहरूले आफ्नो काम गरे त? गरेन नि त, यिनीहरूले काम गरेन, यिनीहरू त के अरे इनएक्टिभ भयो। त्यही भएर यहाँनिर के भनेको छ? क्यारी प्रोपागेसन डिले भएको छ भनेर भनेको छ है। र so to overcome this propagation delay we use a new adder known as look ahead carry भनेको छ। अब यसको बारेमा चाहिँ मैले खासै रिसर्च गरिनँ होइन, आउन त एक्जाममा सोध्न पनि सक्छ, हजुरहरूले पनि रिसर्च गर्नु होला यसको बारेमा, लुक अहेड क्यारी भनेको के हो रहेछ है। र यति नै थियो हाम्रो यो एडर्सभित्रको बाइनेरी एडर, त्यसपछि गएर 4 bit parallel binary adder. अब हामी नेक्स्ट पढ्न गइरहेको भनेको बिसिडी अथवा डेसिमल एडर पनि भनिन्छ यसलाई। अब यसलाई चाहिँ डेसिमल एडर किन भनिन्छ भन्दाखेरि यहाँ हेरौँ है त, डेसिमल एडर अथवा BCD adder is a combinational circuit that sum up two decimal number adopting particular encoding technique भनेको छ। अब यो इन्कोडिङ टेक्निक चाहिँ कस्तो खालको भन्दाखेरि सुरुमा बिसिडी एडर भनेको के रहेछ भन्दा एउटा कम्बिनेसन सर्किट रहेछ जुनले चाहिँ दुईवटा डेसिमल नम्बरलाई चाहिँ के गर्छ? सम अप गर्छ भनेको छ। अब नोट है, यहाँनिर हेरौँ, in BCD adder there are 9 inputs भनेको छ and 5 outputs which contains input carry and output carry भनेको छ है। यसको मतलब बिसिडी एडरमा चाहिँ के हुँदो रहेछ? 9वटा इनपुट हुँदो रहेछ। यसको मतलब डेसिमलको चाहिँ अब डेसिमल अथवा यसलाई बिसिडी एडर किन भन्ने हो त भन्दाखेरि डेसिमलको बेस कति हो? 10 हो। 10 भनेको के हुन्छ? 0 टु 9 हुन्छ है। 0 टु 9 भनेपछि हाम्रो कतिवटा भयो टोटल? 9वटा के भयो त हाम्रो इनपुट्स भयो नि त। र हामीलाई रिजल्ट चाहिँ के दिन्छ अरे? 5वटा चाहिँ आउटपुट दिन्छ अरे क्या। मतलब बिसिडीको केसमा त के हुन्छ हामीले ल यहाँनिर हेर्नु है त, मैले यहाँनिर पिक्चर ल्याएँ, यहाँ हेर्नु त, बिसिडीको केसमा के हुन्छ? हाम्रो चारवटा मात्रै बिट हुन्छ है। अब यो चारवटा बिट हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के भनेको छ त? नर्मल्ली चाहिँ के हुन्छ भन्दा हेरौँ है, नाइनवटा इनपुट हुन्छ, पाँचवटा आउटपुट भनेको छ। Since four bit are required to code each decimal digits भनेको छ and the circuit must have an input carry and output carry भनेको छ। अब बिसिडीमा चाहिँ टोटल चारवटा बिट हुन्छ, तर चारवटा बिट भए पनि यसले आउटपुट चाहिँ के गर्छ? पाँचवटा दिन्छ भनेको छ। र यो जुन एक, दुई, तिन, चार, पाँचौँ नम्बरको आउटपुट छ नि, त्यो चाहिँ हाम्रो के हुन्छ? इनपुट क्यारी अथवा आउटपुट क्यारी हुन्छ भनेको छ। र त्यसपछि गएर लिमिट is 9 भनेको छ। लिमिट is 9 भन्नुको कारण हेर यो कुरा भनेको क्या, 0देखि 9सम्म भनेको। र if more than 9 भने, अब यदि नाइनभन्दा धेरै क्या, नाइनभन्दा धेरै भनेको कस्तो भन्दाखेरि जस्तै 10 आयो अरे, त्यसपछि गएर 11 आयो अरे। अब यिनीहरूको कुरा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि we simply add 6 भनेको छ। यसको मतलब 0110 चाहिँ हामीले के गरिन्छ? एड गरिन्छ भनेको छ। र यो भन्नुको कारण के हो भन्दाखेरि अब 10 आयो, 10 आउने बित्तिकै बिसिडीले त के गर्छ? सुरुमा भन्दा 0001 लेख्छ र त्यसपछि गएर 0000 गर्छ। किन गरियो भन्दा बिसिडीमा के हुन्छ? जम्मा चारवटा बिट हुन्छ। यहाँ हेर्नु, ए चारवटा बिट छ नि त, हो यही कुरा हो। र अब यसको चाहिँ अब हामीले एउटा इक्जाम्पल हेरौँ है। हामीले माथि चाहिँ 4 बिट बाइनरी एडर पढाएको थियो नि, हो त्यही कुरा आउँछ है यहाँनिर। ल अब यहाँ हेरौँ है, हाम्रो के हुन्छ भने चाहिँ अब बाइनरी, अब बिसिडीको त के हुन्छ हाम्रो टोटल कतिवटा हुन्छ? एउटा ए हुन्छ, एउटा बी हुन्छ, दुईवटा बाइनरी हुन्छ हैन। र त्यसपछि गएर एक, दुई, तिन, चारवटा के भयो हाम्रो? 4 बिट भयो। त्यस्तै गरी बीको केसमा पनि चारवटा इनपुट भयो, मतलब चारवटा बिट भयो। र त्यसपछि गएर हाम्रो 4 बिटमा के भएको थियो? एउटा क्यारी इन भएको थियो नि, मतलब सी इन भएको थियो है। र यो चाहिँ के भनेर बुझ्नु? 4 बिट के त बाइनरी एडर हो भनेर बुझ्नु है। र त्यसपछि गएर हाम्रो के आउँछ? क्यारी आउट पनि त आउँछ, क्यारी आउटको पनि कुरा आउँछ, त्यो भनेको C0 है। र अब हाम्रो यहाँनिर यो मैले चारवटा धर्सो किन ताने भन्दाखेरि सबै त के हो हाम्रो समको के आएको, हाम्रो आउटपुट आएको हो नि त। यो के यो माथिको हाम्रो जुन यो S1, S2, S3, S0 गर्दाखेरि हाम्रो के आएको थियो? रिजल्ट्स अफ सम भनेर आएको थियो नि, हो त्यही कुरा है यो। ल अब यो फिगर जुन छ नि, यो फिगर चाहिँ के भयो हेर्नु, 4 bit are required to code each decimal digit भनेको छ। यसको मतलब यो चारवटा बिट भइहाल्यो। र त्यसपछि गएर के हुनुपर्छ अरे सर्किटमा चाहिँ एउटा इनपुट क्यारी हुनुपर्छ र अर्को आउटपुट क्यारी हुनुपर्छ, सी इन र सी आउट हुनुपर्छ। हामीले यो माथि पढेको कुरा हो, एउटा सी इन हुन्छ भने अर्को सी आउट हुन्छ, त्यही कुरा हो है त। यो भयो। अब यहाँनिर हामीले लेख्छौँ है एज है बिसिडी के त कन्टेन्स 0 to 9 है। मतलब जुन हामीले टेबल भनेको थियो नि अघि, मैले लिएर आएको थिएँ नि टेबल, हेरेर टेबलको कुरा गरेको है, यहाँनिर लिएर आएर राख्छु है एकछिनलाई। ल यहाँ हेर्नु है, as BCD contains 0 to 9 भनेको छ। यसको मतलब यो भनेको क्या 0 to 9 भनेको है, बिसिडीको फर्म हो यो। We use कतिवटा बिट? 4 बिट्स है। बट के त आफ्टर 9 we use कति त 8 बिट्स। 0देखि 9सम्मको त ल चारवटा बिट हुन्छ, युज हुन्छ, ठिकै छ। We use 4 bit for के त 0 to 9। After 9 भनेको 9 पछि त के आउँछ हाम्रो? 10 आउँछ नि त। 10को लागि चाहिँ हामीले के गर्ने त नि भन्दाखेरि 8वटा बिट युज गर्ने भनेको छ। यसको मतलब अब जस्तै यहीँ एक्जाम्पल हेरौँ न त। ल अब यहाँनिर म लेखिदिन्छु। जस्तै हामीलाई 10 भनेर दियो अरे। अब यसको बिसिडी फर्म चाहिँ के हुन्छ भन्दाखेरि 0 0 0 1 हुन्छ र त्यसपछि गएर बल्ल 0 0 0 0 हुन्छ र यो बल्ल हाम्रो बिसिडी भयो। र त्यस्तै गरी 11 गर्नु पऱ्यो भने 0 0 0 1 हुन्छ, 0 1 हुन्छ र 0 0 0 1 हुन्छ र यो हाम्रो बिसिडी हुन्छ। अब 12 गर्नु पऱ्यो भने हामीले के गर्छौँ? 0 0 0 1 गर्छौँ, 0 0 1 0 गर्छौँ। यो हाम्रो बिसिडी भयो, ऱ्याडिक्स चाहिँ बिसिडी। अब यहाँ के गर्यो भयो हजुरलाई, यहाँ हेरौँ है, हाम्रो बिसिडीमा 1 भनेको कति हो? 0 0 0 1 हो कि होइन? हेर्नु त, 1 भनेको 0 0 0 1 छ भने हाम्रो जेरोलाई चाहिँ हामीले के भनेर मान्छौँ? 0 0 0 0 भनेर मान्छौँ, भनेको 0 0 0 0 भनेर मान्यौँ। त्यस्तै गरी अब 11मा हेर्नु, 0 0 0 1 0 0 0 1 किन गरियो भन्दा सुरुमै हामीले के गर्यो, यहाँनिर 1 भनेको के हाम्रो 0 0 0 1 हो नि त, हेऱ्यो 1 के। अब यहाँ त हाम्रो 9 पछि त 10 11 छ त छैन नि त, नभएको कारणले हामीले यसरी 8 बिट युज गर्छौँ भनेको क्या। 4 + 4 8 भयो नि त, 8वटा बिट युज गर्छौँ भनेको है। यही कुरा भयो। यहाँनिर लेख्छौँ है हामी बाई this concept है त, we make के त बिसिडी है। अब now by figure है, बाई फिगर है त, हामी फिगर अनुसार हेर्छौँ। के भन्छौँ त भन्दाखेरि सुरुमा यहाँनिर हामी बिसिडी लेख्छौँ र यता पनि हामी के गर्छौँ, बिसिडी नै लेख्छौँ है। र हामी यस्तो एउटा रेक्ट्याङ्गुलर बक्स बनाउँछौँ। यो भयो। अब बिसिडीमा त चारवटा इनपुट हुन्छ, यसमा पनि चारवटा इनपुट हुन्छ, तर यो इनपुट चाहिँ कतादेखि कतासम्म हुन्छ त 0 to 9। यसको मतलब के हो, यहाँनिर लेखिदिन्छु 0 0 0 0 टु कति त 1 0 0 1 भनेको यहाँनिर हेरौँ है, यहाँनिर हेर्नु त 1 0 0 1 भनेको हाम्रो 9 हो नि, अनि त्यसपछि गएर 0 0 0 0 भनेको के हो, 0 हो, भनेको 0 to 9। मैले यहाँ त्यही लेखेको है, यो 0 to 9 भयो। यहाँनिर 0 to 9 भयो। र अब यसमा पनि त्यही नै लेख्छु है त। यसमा चाहिँ मैले डाइरेक्टली यसरी 0 0 0 0 अनि त्यसपछि गएर 2 1 0 0 1 भनेर लेख्छु है। र हाम्रो के हुन्छ, एउटा क्यारी इन हुन्छ र त्यसपछि गएर हाम्रो के भन्ने एउटा सपोज गरौँ, यो चाहिँ के भयो त आउटपुट क्यारी भनेर बुझौँ है। र हाम्रो सम पनि त आउँछ, सम यस। ल अब यहाँनिर के हुन्छ, हाम्रो लिमिट चाहिँ लिमिट लेस देन 9 छ भने चाहिँ हाम्रो के हुन्छ, इक्वल टु हुन्छ। इक्वल टु के त बाइनेरी नम्बर्स। तर if more क्या, मतलब मोर देन, मतलब अब 9 भन्दा बढी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि then we add के त 6 है, then we add 6। यो कुरा मैले कहाँनिर गरेको थिएँ अघि न, यहाँ माथि पनि गरेको थिएँ। यहाँनिर हेर्नु त, लिमिट is 9 भनेको छ, 9सम्म चाहिँ के हुन्छ हाम्रो बिसिडी बाइनरी नम्बरमै लेखिन्छ भने 9 भन्दा बढी हुँदाखेरि चाहिँ के गर्छ भनेको थियो, हेर्नु त यही कुरा हो नि त, 8वटा बिट युज गर्छ भनेको थियो। यसको मतलब 9 भन्दा बढी भयो भने चाहिँ हामीले के गर्ने त, एड गर्ने क्या। जस्तै एक्जाम्पलको लागि अब हामीलाई सपोज है, सपोज हामीलाई के अरे 7 प्लस 8 गर्नु भनेर क्या बिसिडीको फर्ममा है त। ल, अब यसलाई कसरी गरिन्छ भन्दाखेरि 0 1 1 1 प्लस त्यसपछि गएर 1 0 0 0, यो भनेको त हाम्रो के हो? यो भनेको हाम्रो 7 हो र त्यसपछि 8 भनेको हाम्रो यो तलको हो नि त। अब हामीले यसलाई एड गर्दाखेरि के हुन्छ त? हाम्रो सबै 1 1 1 झर्छ, किनकि 1 प्लस 0 अथवा 0 प्लस 1 भनेको हाम्रो एन्सर के हो? 1 नै हो। अब यहाँनिर हेर्नु, यो 1 1 1 1 त अब हाम्रो के हो त? हाम्रो 0 के अरे, सरी, हाम्रो यो 9 भन्दा त बढी भयो नि त। मतलब एक्चुअलीमा 9 भनेको चाहिँ के हो त? बिसिडीको फर्ममा 1 0 0 1 हो। तर यहाँनिर हेर्नु त, एन्सर के आयो हाम्रो? 1 1 1 1 आयो नि, चारवटा 1। यसको मतलब योभन्दा त बेसी भयो नि त, मतलब बेसी भयो नि त, हेऱ्यो क्या यो। त्यही भएर अब हामीले के भन्छ, एड 6 गरिन्छ। मतलब अब यसको तल फेरि हामीले के गरिन्छ त? एड गरिन्छ। मैले यसैलाई यतापट्टि लेखिदिन्छु है, 1 1 1 1 1 प्लस हामीले 6 गर्ने रे। प्लस 6 गर्नु भनेको के हो हामीले, के हो त भन्दाखेरि 0 4 5 6 भनेपछि हामीले 0 1 1 0 चाहिँ हामीले के गरिन्छ त? एड गरिन्छ, मतलब 6 एड गरिन्छ। हाम्रो एड गर्दाखेरि चाहिँ अब कति आउँछ त भन्दाखेरि यहाँ हेरौँ, 0 1 1 0, यसलाई एड गर्दाखेरि वानको वानै खस्यो, 1 plus 1 0, carry over 1, तिनवटा 1 भनेपछि 1 क्यारी ओभर 1 र 1 प्लस 1 गर्दाखेरि हाम्रो के भयो? 0, 10 आयो। अब यहाँनिर हेर्नु है, हाम्रो यो त के भयो? सिएआरआरवाई क्यारी भयो नि त। यहाँनिर के भनेको छ हाम्रो? यहाँ हेर्नु त, के भनेको छ? As a decimal adder requires a minimum आठवटा इनपुट एन्ड पाँचवटा आउटपुट भनेको छ। हामीलाई पाँचवटा आउटपुट चाहिएको थियो नि त बिसिडीको केसमा अथवा डेसिमलको केसमा हामीलाई के थियो? पाँचवटा आउटपुट चाहिएको थियो। हामीले त्यही भएर के गर्यौँ? यहाँ पाँचवटा आउटपुट निकाल्यो नि त। अब यो पाँचवटा आउटपुट निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ हेर्नु है, जुन यहाँ हाम्रो यो आएको क्यारी छ नि, यो क्यारी भनेको त के हो? हाम्रो 1 भएर आयो नि त। अब यो 1 भनेको हाम्रो बिसिडीमा चाहिँ के हुन्छ त? म फेरि त्यो अघिको पिक्चर लिएर आउँछु है। ल हेर्नु है, यहाँनिर 1 भनेको के छ हाम्रो? हेरेको यसमा 0 0 0 1 छ भनेपछि हाम्रो के हुने रहेछ त? 1, यो क्यारी आएको 1 चाहिँ के भयो त हाम्रो? 0 0 0 1 भयो है। अब त्यसपछि जुन यो पछाडिपट्टिको छ नि यो 0 1 0 1, अब यहाँ हेर्नु है, म यसलाई चाहिँ ब्लू कलरले यसरी अन्डरलाइन मात्रै गर्छु है त। के हुन्छ क्या अब यति यो चारवटा बिट छ नि, यो चारवटा बिटलाई चाहिँ म के गर्छु, यतापट्टि लेख्छु है। फेरि अघिको पिक्चर लिएर आएँ मैले। अब यहाँनिर हेरौँ है त, हाम्रो जुन यो 0 1 0 1 छ नि, यो भनेको त के हो हाम्रो? यहाँ हेरौँ, 4 2 के अरे सरी 8 4 2 1, 4 प्लस 1 त हाम्रो 5 हो नि त। अब 5 आउँछ कि आउँदैन हेरौँ है। 0 1 0 1 भनेको छ है त। यहाँ हेर्नु त, म यसलाई जुम आउट गरिदिन्छु। यहाँ हेर्नु, 0 1 0 1 भनेको हाम्रो 5 हो नि। भनेपछि के रहेछ त हाम्रो भन्दाखेरि 0 1 0 1 भनेको के हो हाम्रो? 5 रहेछ। भनेपछि यो बिसिडी भयो। अब यिनीहरूलाई चाहिँ म के हो त एक्चुअलीमा यो भनेको के हो भन्दाखेरि यो भनेको हाम्रो 15 हो क्या, बुझ्नुभयो नि, 15 हो। अब हामीले 15लाई बिसिडी फर्ममा कसरी लेखिन्छ त भन्दाखेरि 0 0 0 1 त्यसपछि गएर 0 1 0 1 भनेर हामीले बिसिडी गरेर लेखिन्छ। यही नै थियो हाम्रो के त भन्दा 9सम्म हुँदाखेरि चाहिँ हामीले नर्मल्ली के अरे इक्वल टु बाइनरी नम्बर भनेको नर्मल्ली हामीले 0 कसरी जुन त्यो टेबल थियो नि, टेबल हेरेर त्यही अनुसारको भयो। तर 9भन्दा माथि हुने बित्तिकै चाहिँ के भयो त भन्दा हाम्रो यसरी 8 बिट युज गरियो उयो क्या, BCD contains 9, 0 to 9, uses 4 bit, but after 9 भनेको यो 15 भनेको त के हो हाम्रो 9 पछि त हो नि बल्ल 15 आउने होइन, मतलब 9 10 11 12 13 14 15 गरेर बल्ल पछि आउँछ। अनि आफ्टर 9 चाहिँ हामीले के भन्छ 8वटा बिट युज गरिन्छ भनेको यसरी 8वटा बिट युज गरियो। र हामीले +6 किन गरेको रहेछ त, किन गर्यो? अब यहाँनिर म लेख्छु है, we add the 6, that is के त 0 1 1 0 टु गेट के त ACTUALL actually BCD के अरे यो प्लस गरेर यताउता गरेर निकालेको थियो नि। अब यही कुरालाई मैले यहाँनिर लेख्छु है त, ट्रुथ टेबलमा लेख्छौँ हामीले। के भनेको चाहिँ के भयो त हाम्रो क्यारी आउट भयो है, आउट क्यारी आउटपुट क्यारी। र अब त्यसपछि गएर हामीले यहाँनिर के गर्छौँ, इन्डिभिजुअल हामीले मेन्सन गर्छौँ है। मैले चाहिँ अब यहाँनिर के गर्छु त भन्दाखेरि बाइनेरी समलाई चाहिँ मैले के भनेर मानौँ त, जेड भनेर मानिन्छ है त। ल Z8 भनेर मानौँ, त्यसपछि गएर Z4 भनेर मानौँ, त्यसपछि गएर Z2 भनेर मानौँ, त्यसपछि गएर Z1 भनेर मानौँ। यो चाहिँ मैले के गरेको भन्दाखेरि 8 4 2 1 चाहिँ मैले के गरेको त बाइनेरी सम लिएको है। र त्यसै गरी अब यतापट्टि हामीले क्यारीलाई पनि हेर्छौँ है, क्यारी इन है। अब हामीले क्यारीलाई हेर्छौँ, यहाँनिर नि S8 मानौँ, S4 मानौँ, S2 मानौँ र त्यसपछि गएर S1 मानौँ है त। ल अब सुरुको केसमा चाहिँ हाम्रो के भनेको छ यहाँनिर हेर्नु त, लिमिट 9 भनेको लेस देन 9 छ भने चाहिँ इक्वल टु बाइनेरी नम्बर्स हुन्छ भनेको छ। यसको मतलब हामीले बाइनेरी नम्बर चाहिँ हामीले कसरी लेख्छौँ त भन्दाखेरि एउटा मिस्टेक भयो है, यिनीहरूलाई चाहिँ माथिपट्टि लेख्नुपर्ने क्या, मैले तलपट्टि लेखेको छु। अब हेर्नु है, लेस देन 9 छ भने के हुन्छ, इक्वल टु बाइनेरी नम्बर भनेको छ। अब हामीले बाइनेरी नम्बर चाहिँ कसरी लेख्छ त नर्मल्ली भन्दा 0 0 0 0 लेख्छ र 1 को लागि हामीले 0 0 0 1 लेख्छौँ, 2 को लागि 0 0 1 0 लेख्छौँ। के लेखेँ के लेखेँ जस्तो लाग्यो होला है। यो Z1 भनेको छ नि, यो एउटा बिट हो नि त, यो 1, यो Z1 भनेको बिट भयो क्या, अनि यो Z2, त्यसपछि Z4, Z8 यिनीहरू चाहिँ के भयो 4 बिट भयो क्या, त्यसरी बुझ्नु है। र सुरुको केसमा हाम्रो 0 0 0 नै हुन्छ, त्यसपछि गएर 0 0 0 1 हुन्छ, 0 0 1 0 हुन्छ, किनकि यहाँ 2 छ र 2लाई के गरिन्छ त बाइनेरीमा त्यसरी काउन्ट गरिन्छ। र 0 0 अब 3 चाहियो, 3 भनेको के हो, यो 2 + 1 गर्दाखेरि 3 हुन्छ। ल बाइनेरी सम भनेको यही हो नि त, 2 + 1 गर्दाखेरि 3 हुने। ल अब त्यसपछि गएर यसरी भयो। अब 4 गर्नु पऱ्यो भने नर्मल्ली 4 हुन्छ, 5 गर्नु पऱ्यो भने यसरी 5 हुन्छ, 6 गर्नु पऱ्यो भने 0 4 5 6 भनेपछि यो हुन्छ, 7 गर्नु पऱ्यो भने 0 यो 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 हुन्छ, 8 गर्नु पऱ्यो भने यो हुन्छ, 9 गर्नु पऱ्यो भने 0 0 1 हुन्छ। ल है, मैले चाहिँ 9सम्म मात्रै गरेँ। र यतापट्टि पनि के हुन्छ भने चाहिँ हाम्रो रुल्स अनुसार चाहिँ लिमिट छ भने चाहिँ बाइनेरी नम्बरसँग चाहिँ के हुन्छ भने इक्वल टु बाइनेरी नम्बर हुन्छ भनेको छ। त्यही भएर हामीले 9सम्म चाहिँ के गरिन्छ त अब इक्वल्ली लेखिन्छ, भनेको 0 0 1 0 0 0 1 1, त्यसपछि 0 1 0 0, त्यसपछि 0 1 0 1 0 1 1 0, त्यसपछि 0 1 1 1 र त्यसै गरी के त 1 0 0 0 र त्यसपछि गएर 1 0 0 1। अब यहाँनिर हेर्नु है, हाम्रो यो दुइटै इक्वल्ली भएको केसमा हाम्रो यहाँनिर क्यारी अथवा क्यारी इन अथवा क्यारी आउट केही गयो त गएन नि त, भनेपछि सबै के हुन्छ त यिनीहरू हाम्रो 0 0 0 0 0 0 0 0 0 हुन्छ है। यो पनि के हुन्छ सबै 0 हुन्छ है त। ल अब यहाँनिर अलिकति ट्रिकी छ है।
सिधा लाइन नताने क्या यसले त। ल, यो भयो, यो भयो, यो भयो है। ल, अब यहाँनिर हेर्नु है त, मैले यहाँनिर यसरी एउटा ब्यारियर बनाइदिन्छु है। यो चाहिँ किन बनाएको भन्दाखेरि अहिले बुझ्नुहुन्छ। ल, अब यहाँनिर हेर्नु है, दिमाग चाहिँ के लाउनुपर्छ हामीले भन्दाखेरि यो 10 कसरी निकाल्ने है त यो बाइनरी सममा, र त्यसपछि गएर बिसिडी सममा कसरी निकाल्ने भनेर दिमाग लगाउनुपर्छ। र त्यसपछि गएर यो 16 पछि त झन् यस्तो ट्रिकी छ है यो बाइनरी सममा पनि भने यतापट्टि चाहिँ एकचोटि हामीले यो हेरेपछि बुझिहाल्छौँ। ल, अब यहाँनिर हेरौँ है, यो हाम्रो 8 छ, 4 छ, 2 छ र 1 छ है। 4 बिटको के छ है। अब यहाँनिर हेर्नु, हाम्रो 10 कसरी आउँछ त? 8 प्लस 2 गऱ्यो भने कति आउँछ हाम्रो? 10 आउँछ नि त। 8 9 10 गऱ्यो भने 10 आउँछ, किनकि हामीले बाइनरी सम गरेको। भनेपछि हाम्रो के हुन्छ त भन्दा यहाँ 0 हुन्छ क्यारी, र त्यसपछि गएर के हुन्छ त 8 9 10 हुन्छ र यहाँनिर 0 0 हुन्छ। र अब यतापट्टिको केस हेरौँ है, बिसिडी सममा हेरौँ, हाम्रो के छ 9 भन्दा बढी छ नि त। 9 भन्दा बढी हुने बित्तिकै हामीले के गर्नुपर्छ भनेको थियो, यहाँ हेर्नु त, 9 भन्दा बढी हुने बित्तिकै हामीले 6 एड गर्नुपर्छ भनेको थियो। र हामीले 6 एड गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ हेर्नु त, क्यारी चाहिँ जहिले पनि 1 आउँछ भनेको नि त। यसको मतलब हामीले यो 1लाई चाहिँ कसरी लेखिन्छ त बिसिडी फर्ममा 0 0 0 1 लेखिन्छ। र त्यसपछि गएर पछाडिको चाहिँ हामीले के गरिन्छ त, नर्मल्ली हामीले बिसिडीको फर्ममा 5 लेख्दाखेरि कसरी लेख्थ्यौँ, 0 1 0 1 भनेर लेख्थ्यौँ, जुनमा चाहिँ यो 8 4 2 1 हो र 4 प्लस 1 गर्दाखेरि हाम्रो कति हुन्छ, 5 हुन्छ हो। अब हाम्रो यहाँनिर बल्ल यो कुरा हाम्रो आउँछ कहाँनिर भन्दाखेरि 9 पछि, यो 9 नम्बर पछि कता भन्दा बिसिडी सममा। भनेको हामीले सुरुमा चाहिँ अब यो क्यारी छ नि जुन यो सीमा चाहिँ हामीले के लेख्छौँ, 1 लेख्छौँ है साथीहरू। र यो 1 चाहिँ किन लेखियो भन्दाखेरि हाम्रो क्यारी आएको नि त, र क्यारीलाई चाहिँ हामीले कसरी लेखिन्छ त, 1लाई चाहिँ हामीले बिसिडी फर्ममा लेख्दाखेरि यसरी लेखिन्छ। त्यही भएर अब अगाडिपट्टि चाहिँ हामीले यसरी 0 0 0 लेख्न पाएन, मतलब यहाँनिर चाहिँ अब ठाउँ अट्दैन नि त, अथवा ट्रुथ टेबलमा चाहिँ हामीले यसरी 0 0 0 गऱ्यो भने त झन् कन्फ्युज हुन्छ नि त हामी। त्यही नहोस् भनेर चाहिँ हामीले के गरेको त भन्दा यसरी 1 मात्रै लेखेको। र त्यसपछि गएर पछाडिको चाहिँ हामीले के गर्छौँ हेर्नु त, पछाडिको चाहिँ हामीले नर्मल्ली बाइनेरी बिसिडीकै फर्ममा लेख्छौँ। मतलब अब यो 1 भनेको त हाम्रो के भयो, 0 0 0 1 भयो। अब पछाडिपट्टिको जुन यो 0 छ नि 10, यो 0लाई चाहिँ हामीले कसरी लेख्छौँ त, हामीले बिसिडी फर्ममा लेख्दा हेर्नु त 0 0 0 0 भनेर लेख्छौँ। अब यही कुरा आउँछ क्या, यहाँनिर 0 0 0 आउँछ, हेर्नु है 0 0 0 0। र अब त्यसै गरी हाम्रो के हुन्छ भन्दा यो अगाडिपट्टिको त सबै के हो हाम्रो 1 हो नि त। 1 भएपछि हाम्रो बिसिडी सममा हेरौँ, यो सबै अब हाम्रो चाहिँ क्यारी जति चाहिँ सबै 1 आउँछ क्या, बुझ्नुभयो नि। भने यो पछाडिपट्टिको अब हेर्नु यो 0 1 2 3 4 5 6 7 8 9 छ नि, अब यो सबै चाहिँ के भयो फेरि यही कुरा रिपिट हुन्छ है बिसिडी सममा। बिसिडी सममा चाहिँ यति नै हो, तर यो बाइनेरी सममा चाहिँ हाम्रो यो 16मा चाहिँ अलिकति दिमाग खियाउनुपर्छ है, केमा भन्दा बाइनेरी सममा। र किन भन्दाखेरि अब हेरौँ है त, सुरुमा मैले बिसिडी सम चाहिँ गरिदिइहाल्छु है त। अब बुझिहाल्नुभयो है यो मैले के गरेको भनेर। यसमा 10 11 12 13 14 15 16 17, यो 18 भयो र यो 19 भयो। र हाम्रो अब यो केस हेरौँ, यो 1 1 1 त मैले सबै लेखिसकेँ है। यो सबै 1 1 1 भनेको 0 0 0 0 0 0 1 हो भनेर बुझ्नु है, सबै सबै त्यही हो 0 0 0 1। अब हामीले पछाडिपट्टिको नम्बरलाई हेर्ने, किन भन्दाखेरि हामीले 8 बिटको फर्ममा लेख्न लागेको नि त। यहाँ हेर्नु त 8 बिटको फर्ममा लेखिन्छ भनेको छ। आफ्टर 9 चाहिँ we write BCD in 8 bit भनेको छ। अब यहाँनिर 0 0 लेखिरहन साध्य नभएको कारणले हामीले के गर्यौँ त, यसलाई 4 बिट भनेर मान्यौँ र यतापट्टिकोलाई 4 बिट भनेर मानिन्छ। ल अब हामीले के गर्छौँ त, सबै हो यो 0 छ नि, यो 0 0 0 लेखियो। अब यसपछिको सबै हामीले के गर्छौँ, कपी गरिदिन्छौँ है त, कपी पेस्ट गरिदिन्छौँ। म त्यही लेख्छु है छिटो छिटो, भिडियो लामो भयो।
0 0 0 1 0 0 1 0। अब यो बाइनरी समको केसमा चाहिँ के हुन्छ त? हामीले 10 कसरी निकालेको थियो? हामीले 8 प्लस 2 गरेर हामीले 10 निकालेको थियो। अब 11 कसरी निकाल्ने? 8 9 10 11 भनेपछि 8 9 10 11 त्यसरी आउने भयो। भनेपछि यहाँनिर क्यारी के हुन्छ? 0 हुन्छ। भनेपछि 8 9 10 11 र यो 0 भयो। अब फेरि 0 हुन्छ क्यारी, किन भन्दा हामीले अझै गर्न मिल्छ क्या। हेर्नु है, अब हाम्रो 12 कसरी निकाल्ने भन्दाखेरि 12 निकाल्नको लागि 8 9 10 11 12, त्यसको मतलब 8 र 4मा 1 हुन्छ, बाँकीमा 0 हुन्छ। अब 13 पनि निकाल्न मिल्छ। अब 13 कसरी निकाल्ने भन्दाखेरि 8 9 10 11 12 र त्यसपछि गएर 13 भनेपछि यहाँ 1 यहाँ 1 र यहाँ 1 हुन्छ, यो 0 हुन्छ। अब 14को केसमा हेरौँ, 8 9 10 11 12, हेर्न 12 र 13 14 भनेको 2 गरे जोडेपछि हाम्रो के हुन्छ? यही आउँछ। अब हाम्रो 15मा हेरौँ है, यो सबै हाम्रो के भयो? 15 भयो नि त। हेर्नु त, 1 1 1 1 भनेको के भयो? हाम्रो 15 भयो। हाम्रो यहाँनिर हेर्नु त, ल बाइनरी सम गर्दाखेरि के भएको थियो? हाम्रो 1 1 1 1 भएको थियो नि। यो भनेको त हाम्रो के हो? 15 भनेर भनेको थियो नि है, बिसिडीको फर्ममा, ए के अरे सरी बाइनरीको फर्ममा 15 भएको थियो। तर बिसिडीको फर्ममा चाहिँ के गरिएको थियो? हामीले प्लस 6 गरेर के गरेको थियो त? हाम्रो क्यारी चाहिँ हाम्रो 1 आएको थियो र 1 हामीले यसरी लेखेको थियो। अब यहाँनिर नि त्यही आउँछ हाम्रो। यो के हुन्छ? अब यहाँ क्यारी आउँछ र 0 0 0 0 हुन्छ। अब यसपछि 16 पछि हामीलाई के आउँछ? 17। 16 प्लस कति गऱ्यो भने हाम्रो 17 हुन्छ भन्नु त? 16 प्लस 1 गऱ्यो भने हाम्रो 17 हुन्छ। भनेपछि फेरि क्यारी हुने भयो र 0 0 0 1 हुने भयो। अब 18 कसरी निकाल्ने? 16 प्लस कति गऱ्यो भने 18 हुन्छ? 16 17 18 भनेको 2 जोड्यो भने हाम्रो कति हुन्छ त? 18 हुन्छ। भनेपछि क्यारी 1 हुने भयो, 0 0 हुने भयो र 0 हुने भयो। अब हामीलाई 19 चाहियो। 16 17 18 19 भनेको हाम्रो 2 र 1मा 1 हुने भयो, बाँकीमा 0 हुने भयो। मैले यहाँनिर के गरिदिन्छु भन्दाखेरि हजुरहरू कन्फ्युज हुनुभयो जस्तो लाग्यो है। यो 16लाई चाहिँ मैले यहाँनिर के गर्छु भन्दा हेर्नु है, के गरेको त 16 भन्दाखेरि, 16 चाहिँ मैले के गरेको त भन्दाखेरि जुन त्यो हाम्रो यहाँ माथि यो क्यारी आएको थियो नि, यो क्यारी आएको थियो नि, क्यारी, यो त हाम्रो 15 हो। त्यही कुरा लेख्छु है त। यहाँनिर हाम्रो के भएको थियो भन्दाखेरि हामीले 0 1 1 1 प्लस 1 0 0 0 गर्दाखेरि हाम्रो कति आएको थियो? 1 1 1 1 1 आएको थियो। यसको मतलब यो 8 हो, यो 4 हो, यो 2 हो, यो 1 हो र यिनीहरू हामी सबै प्लस गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त? 8 9 10 11 12 13 14 15 हुन्छ र 15 हुन्छ। र यही 15लाई चाहिँ हामीले के गरेको थियो? जुन यो 15 छ नि, यो 15लाई चाहिँ हामीले के गरेको थियो त? प्लस 6 गरेको थियो नि त। किन भन्दाखेरि के अरे मोर देन 9 हुँदाखेरि हामीले प्लस 6 गरेको थियो। मतलब 1 जे सरी 1 1 1 1, किन बुद्धि चलेको छैन, 0 1 1 0 गर्दाखेरि हाम्रो के भएको थियो? 1 भएको थियो, 0 भएको थियो, 1 भएको थियो, तिनवटा 1 भनेपछि 1 1 भएको थियो र हाम्रो 10 आएको थियो। र हाम्रो यहाँनिर हेर्नु है, यो छ नि, यो चाहिँ हाम्रो के भयो? हाम्रो केमा छ? 4 बिटमै छ भने अब जुन यो 1 छ नि, यो क्यारी 1, ए यो क्यारी 1 चाहिँ के भयो त हाम्रो छुट्टै के भयो भन्दाखेरि 0 0 0 1 भयो क्या, बुझ्नुभयो नि। र यो 1, यो चाहिँ हाम्रो के भयो? 1 भयो। र त्यसपछि गएर हाम्रो यो यतापट्टिको जुन यो 1 छ नि, यो 1 चाहिँ यो के भयो भन्दाखेरि 1 भयो। र त्यसपछि गएर 1 plus 8 plus 4 plus 2 plus 1 गर्दाखेरि हाम्रो कति आउँछ त? हाम्रो 16 आउँछ, हो कि होइन? हाम्रो 8 plus 4 plus 2 plus 1 गर्दाखेरि हाम्रो कति आयो? 15 आयो। र 15 प्लस 1 गर्दाखेरि हाम्रो के आयो त? 16 आयो। हेऱ्यो 1। अब फेरि हामीले के गरेको थियौँ भन्दाखेरि यही 16लाई हामीले आधार मानेर अब हामीलाई के चाहियो त भन्दा 17। अब 17 चाहियो भने चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि 16 पछि त हाम्रो 17, 17लाई त हामीले कसरी गरिन्छ? 16 प्लस 1 गर्दाखेरि हाम्रो के हुन्छ? हाम्रो एक्चुअलीमा 17 आउँछ। र हेर, यो 17 चाहिँ हाम्रो उयो 17 छ नि, कसरी आयो भन्दाखेरि 16 प्लस 1 भयो, मतलब यो 1 भयो नि त। अब 1 चाहिँ हाम्रो कता आउँछ भन्दा हेर्नु त, 0 0 0 1 काउन्ट हुन्छ। यहाँनिर त्यही भएको छ, 0 0 0 1 भएको छ। र हाम्रो कति भयो त? 16 प्लस 1 गर्दाखेरि हाम्रो 17 आयो। र त्यस्तै गरी अब 18को केस हेरौँ। 16 प्लस 2 गर्दाखेरि के हुन्छ? हाम्रो 18 आउँछ। र त्यही भएर हाम्रो के भयो त? यो 2मा 1 लाग्यो, बाँकी सबैमा 0 लाग्यो। अब हामीलाई 19 चाहियो। 19को लागि हामीले के गर्छौँ? 16 प्लस कति गर्दाखेरि 19 हुन्छ त? 2 प्लस 1 गर्दाखेरि हाम्रो के हुन्छ? 19 आउँछ। हो, त्यही भएर यो 19 भयो। यो भयो हाम्रो डेसिमल एडरको पुरै कन्सेप्ट। जुन यो ट्रुथ टेबल छ नि, मैले यो बनाएको ट्रुथ टेबल हेऱ्यो, ट्रुथ टेबललाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसरी हामीले लेख्नुपर्छ है साथीहरू। यसरी किन लेख्नुपर्छ त भन्दाखेरि हामीले के के गऱ्यौँ यहाँनिर भनेर हरेक कुरा लेखेको हो नि त। त्यही भएर अब हेरौँ है। As a result, applying two BCD to four digit in binary adder, it will form the sum in binary range from 0 to 19 भनेको छ। मतलब हामीले दुईवटा बिसिडी चाहिँ 4 बिटको केसमा हामीले बाइनेरी एडर युज गऱ्यो भने चाहिँ के हुन्छ त? सम अफ रेन्ज चाहिँ के हुन्छ? 0देखि 19सम्म आउँछ भनेको छ। अब in the above truth table, K represent carry and S8, S के अरे, sorry, Z8, Z4, Z2, Z1 represent the 4 bit in the BCD code भनेको छ। हो, यो बिसिडी कोड भनेको क्या, त्यही बुझ्नु। अनि त्यसपछि गएर first column table listed the binary sum as they appear in the output of a 4 bit binary adder भनेको छ। अब त्यसै गरी हामीले यहाँ के गर्यो त? यो 4 बिट बाइनेरी एडरको कुरामा चाहिँ हामीले के गर्यो? हामीले एड गर्यो, होइन? यो हाम्रो बाइनेरी एडरमा चाहिँ हामीले के गरेको थियौँ भन्नु त? यहाँनिर जुन यो प्लस 6 गऱ्यो नि, प्लस 6 गरेपछि हाम्रो यो 15 आयो। 15मा हाम्रो के भयो त? यो क्यारीलाई चाहिँ हामीले के गरियो? छुट्टै मानियो। त्यही कुरा भनेको यसमा है। The output sum of two decimal digit must represent in BCD भनेको छ। अनि should appear in the form listed in the second column भनेको छ। अब यहाँ हेर्नु है, output sum of two decimal digit must be represent in BCD भनेको छ। त्यो भनेको अब यही डेसिमल डिजिटकै कुरा गरेको, होइन? र यो जुन यो टु डेसिमल भयो नि, यो टु डेसिमल चाहिँ हाम्रो के हुनुपर्छ भनेर बिसिडीको सेकेन्ड कलममा पनि हाम्रो आउनुपर्छ भनेको छ। र the first column represent the convert के अरे, represent to convert the correct BCD sum that represents as second column भनेको छ। यही कुरा भनेको यो है। र त्यसपछि गएर from the table we can clearly see that when binary sum is less than 9, that is 0110, the corresponding second column BCD number is identical or don't require any conversion भनेको छ। मतलब अब यो मैले ब्यारियर किन बनाएँ भनेर अघि हेरिराख्नु भएको थियो भने, हजुरले हेरिराख्नुपर्छ भने भिडियो, हामीले लेस देन 9 छ नि त यो, मतलब यो सबै के हो? लेस देन 9 हो नि त। यो केसमा त हाम्रो केही गर्नु पऱ्यो त? हामीले गर्नु परेन नि त। हाम्रो सबै क्यारी के भयो? जेरो भयो। यता पनि जेरो भयो। त्यही भनेको छ भने बट when binary sum हो है, यहाँनिर सम भएछ, sum is greater than 9, that is 1001, BCD is not identical, so addition is required as 6 भनेको छ, 0110। त्यो भनेको हामीले यही कुरालाई गरेको क्या। यही कुरालाई हामीले यो कन्भर्ट के अरे, यो क्यारीलाई चाहिँ हामीले के गरियो त? वान मानेर अनि त्यसपछि गएर हामीले के गर्यो त? 0 0, हामीले जुन यो 0 0 0 1 गरेर अनि फेरि ग्याप दिएर 0 0 0 गऱ्यो नि, यो चाहिँ हाम्रो के भयो? एक्चुलीमा बल्ल 10 के भयो? बिसिडी भयो। यही कुरालाई भनेको छ यसमा है। र as 0 0 1 converts correct BCD representation and also produce an output carry as required। ल, त्यही हो। हामीले यहाँनिर सल्भ गर्दाखेरि के भयो त? हाम्रो क्यारी पनि दियो नि त। हाम्रो सिक्सलाई हामीले जोड्दाखेरि हामीले यो ग्रेटर देन 9 भनेको यो सबैलाई भनेको क्या, ग्रेटर देन 9। यो चाहिँ हाम्रो +6 गर्दाखेरि चाहिँ के भयो? हामीलाई क्यारी पनि दियो नि त। क्यारी किन दियो भन्दाखेरि हाम्रो के छ, मिनिमम नम्बर चाहिँ नाइनवटा इनपुट हुन्छ, तर आउटपुट चाहिँ हामीलाई के छ, पाँचवटै चाहिन्छ भनेको छ नि त। डेसिमल एडर अथवा बिसिडी एडरले त्यही भनेको है। यो भयो। बिसिडी एडर छ नि, यसको पनि हाम्रो के हुन्छ भन्दाखेरि एउटा के अरे, ग्राफिकल रिप्रेजेन्टेसन हुन्छ है। कस्तो हुन्छ त भन्दाखेरि अब त्यही हामीले सुरुमा बनाएको बक्स भइहाल्यो र यसमा हाम्रो एक, दुई, तिन, चारवटा इनपुट हुन्छ। एक, दुई, तिन, चारवटा इनपुट हुन्छ। यो भनेको ए हो, यो भनेको बी हो र यो चाहिँ के हो? हाम्रो 4 bit BINAR binary adder रहेको छ र यसमा चाहिँ हाम्रो एउटा Z8, Z4, Z2 र त्यसपछि गएर Z1 रहेको थियो भने हामीसँग के थियो त्यो अर्को क्यारी इन पनि थियो, जसलाई चाहिँ सी इन भनेर डिनोट गरिएको थियो। अब हाम्रो यहाँनिर क्यारी आउट पनि आएको थियो है। अब यहाँनिर क्यारी आउट आएको थियो, जुन चाहिँ सिओ भनेर लेखौँ है त। ल, यो भयो एउटा। अब यसको तलपट्टि चाहिँ यसरी एउटा ठुलो खालको रेक्ट्याङ्गुलर के भन्छ त, सुरुमा बक्स भन्छ र हामीले एउटा सुरुमा Z8 तानिन्छ, त्यसपछि गएर Z4 तानिन्छ है, र त्यसै गरी Z2 तानिन्छ र त्यसै गरी Z1 तानिन्छ। र अब हाम्रो एउटा एन्ड गेट लाग्छ। र त्यस्तै अर्को पनि हाम्रो के लाग्छ त, एन्ड गेट लाग्छ है। र यहाँनिर एउटा फिक्स्ड पोइन्ट भन्छ है यो डल्लोलाई चाहिँ, यो डल्लोलाई चाहिँ फिक्स्ड पोइन्ट भन्छ। यो डल्लो पनि त्यही नै हो, यसलाई पनि हाम्रो फिक्स्ड पोइन्ट भन्छ। र अर्को चाहिँ यहाँनिर रहेको छ, यो पनि फिक्स्ड पोइन्ट भयो यहाँनिर। र त्यसै गरी अर्को फेरि Z2मा लागेको छ हाम्रो यसरी है। र हाम्रो जुन यो क्यारी आउट आएको छ नि यताबाट, यो आएको क्यारी आउट के हुन्छ त भन्दाखेरि यसरी पास आउट हुन्छ। कोसँग भन्दा यहाँनिर अर गेट लागेको हुन्छ र त्यसपछि गएर यो एउटा यसरी कनेक्सन जोडिन्छ र यतापट्टि पनि एउटा कनेक्सन जोडिन्छ है। र यो अर गेट हो है साथीहरू, यो अलिकति ठुलो बनेको छ यहाँ अर गेट। र हाम्रो यतापट्टि चाहिँ यसलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि आउटपुट क्यारी भन्नुपर्छ है। यो जुन यो बाहिर निस्केको छ नि यो वायर जस्तो, यसलाई चाहिँ हाम्रो क्यारी आउटपुट क्यारी भन्नुपर्छ है। र जुन यो आएको आउटपुट क्यारी छ नि, हाम्रो आएको आउटपुट क्यारी चाहिँ के हुन्छ त, यहाँनिर यसरी हाम्रो तलपट्टि बक्समा गएर कनेक्ट हुन्छ। र यहाँनिर हामीले 6 लेख्छौँ र 6 किन लेखियो भन्दाखेरि 0 1 1 त्यसपछि गएर हाम्रो 0 थियो। अनि हामीले यसरी के गर्छौँ त, इन्डिभिजुअल एरो दिन्छौँ भने यो पोइन्ट यहाँनिर फिक्स पोइन्ट गराउँछौँ। अनि त्यसपछि गएर हाम्रो जुन यो वान छ नि, यो वानको पनि यहाँनिर हामीले फिक्स्ड पोइन्ट भन्छ है। यो डट, यो ब्ल्याक कलरको डटलाई चाहिँ हाम्रो फिक्स्ड पोइन्ट गरेको भन्छ। सिक्स भयो। यो पनि केमा छ? 4 बिट बाइनरी एडर रहेको छ। र हाम्रो अब टोटल चारवटा आउटपुट आएको थियो। कुनको फर्ममा? बिसिडीको फर्ममा। भनेपछि यो के भयो? S8 भयो, S4 भयो, S2 भयो र S1 भयो, हो कि नभन्नु त? यहाँनिर त्यही गरेको थियो नि हामीले, यो हेऱ्यो कुरा त्यही नै हो है। र अब हामीले अन्तिममा के लेख्छौँ त भन्दाखेरि यहाँनिर फिगर के त, बिसिडी एडर भनेर लेख्छौँ है। हामीले यो ट्रुथ टेबल बनाएपछि हामीले यसरी इम्प्लिमेन्टेसन नै गर्नुपर्छ। र यो चाहिँ एक्चुअलीमा चाहिँ हाम्रो बिसिडी एडरको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन हो। यो चाहिँ अब रट्नै पर्छ है। यो कसरी के गयो, कसरी के भनेर कन्फ्युज हुन्छ क्या, दिमाग मात्रै खान्छ होइन, दिमाग मात्रै खान्छ, अति दिमाग खान्छ है। त्यही भएर हजुरहरूले यो चाहिँ फिगर रट्नै पर्छ। मेमोराइज it भनेर लेखिदिएँ है। यो चाहिँ रट्नै पर्छ है साथीहरू। यो भयो हाम्रो के त भन्दाखेरि बिसिडी बाइनरी कोडेड डेसिमल अथवा डेसिमल एडर भनेको यति नै हो है साथीहरू। ल, आजको लागि यति नै गरौँ है। र अबको नेक्स्ट भिडियोमा चाहिँ मैले म्याग्निट्युड कम्पेरेटर भनेको के हो, यसको बारेमा डिस्कस गर्छु है त।